यो विक्रम बेतालको कथाको बेतालले सुनाएको दोस्रो कथा। बागमती नदीको किनारमा धर्मस्थली नाम गरेको एक राज्य थियो। त्यस राज्यका राजा थिए धर्मपति। त्यही राज्यमा एक ज्ञानी बस्थे, योघरी। योघरी गुरुका जुम्ल्याहा एक छोरा र एक छोरी थिए। योघरीका पुत्र र पुत्री दुवै निकै नै बुद्धिमान र आकर्षक थिए। छोरी मालतीको सुन्दरताको चर्चा गाउँभरि फैलिएको थियो। तर जति सुन्दर र सुशील भए पनि मालतीको उमेर पुगेर विवाह गर्ने उमेर भएपछि उनका माता पितालाई कोसँग विवाह गरिदिने होला भनेर चिन्ता त हुने नै भयो। माता पिता मात्रै नभएर उनको जुम्ल्याहा दाईलाई पनि बहिनीको विवाहको चिन्ता थियो। मालतीको दाईलाई पढ्न अति नै रहर लाग्ने हुनाले उनका मातापिताले उनलाई पढ्न गुरुकुल पठाएका थिए भने मालती घरमा नै बस्थिन्। एक दिनको कुरा हो, यो घरी अर्को गाउँमा भएको एक विवाहमा गएका थिए। कुरै कुरामा आफ्नो एक छोरी भएको र छोरीको विवाहको बारेमा कुराकानी भयो। त्यही उनले एक योग्य पुरुष फेला पारे अनि उनैसँग छोरीको विवाह गर्ने निश्चित गरेर घर फर्के। यो घरी विवाहमा गएको बेलामा घरमा अर्को एक युवक आइपुगेको रहेछ। उसले मालतीकी आमासँग उनकी छोरीको हात मागेछ। बुढाबुढी छोरीको विवाह बारेमा निकै नै चिन्तित भएको बेलामा एक योग्य हुने खाने घरका युवकले घरैमा आएर छोरीका हात मागेपछि आमा पनि खुसी हुँदै विवाहको लागि राजी भइछन्। अर्कोतिर गुरुकुलमा बस्ने मालतीका दाजुले पनि एक अति नै योग्य युवक फेला पारेछन्, मालतीको लागि ठिक्क हुने खालको। यसरी तीनतिर तीनजनाले एकैचोटि मालतीको विवाहको लागि तीन छुट्टा छुट्टै युवकहरूलाई बाचा गरेछन्। यसरी विवाह गर्नको लागि तीनजना युवक भए, तर बेहुली हुने युवती एउटी मात्रै। मालतीको दाजुले युवकसँग विवाह गरिदिन बाचा गरेर उनलाई आफ्नो साथमै लिएर घर फर्क्यो। यसरी मालतीलाई विवाह गरिदिने भनेर बाचा गरिएका तीनजना युवक सो घरमा जम्मा भए। अझ तिनै युवकले मालतीको अलौकिक सुन्दरता देखेर लट्ठिएपछि मालतीका बाबुआमा र दाजु निकै नै चिन्तित भए। के गर्ने कसो गर्ने भन्नेमा अन्योलता छायो। एउटै युवतीलाई तीनजनासँग विवाह गर्न मिल्ने कुरा पनि भएन। तीमध्ये दुईजनाले होस् भनेर छोड्न पनि सकेनन्। मालतीका बाबुआमा र दाजुले कमसेकम एक अर्कासँग सल्लाह गरेर बाचा गरेको भए मात्रै पनि यस्तो अवस्था आउने थिएन। यसरी अनिर्णयको बन्दी बनेर चिन्तित भएर झोक्राएर बसिरहेको ठाउँमा हस्याङ फस्याङ गर्दै मालतीकी एक सखी आइपुगी। उसले मालतीलाई एउटा सर्पले टोकेको र मालती बेहोस भएको कुरा सुनाई। मालतीको परिवार अनि त्यहाँ भएका तिनैजना युवक दौडेर मालती भएको ठाउँमा पुगे। त्यति बेलासम्म मालतीले प्राण त्यागिसकेकी थिइन्, तर पनि सर्पको उपचार गर्न धामी झाँक्रीलाई बोलाइयो। अनेक उपचार गर्दा पनि मालतीलाई बचाउन सकिएन। केही सिप नलागेपछि मालतीको अन्तिम संस्कार गरियो। आफ्नै भइसकेकी मालतीलाई यसरी निर्दयी पाराले दैवले चुँडेर लगेको देखेर तिनैजना युवकहरू विक्षिप्त भए। मालतीको जलिरहेको चिता हेरेर ती युवकहरूले विलाप गर्न थाले। एउटाले मालतीको एक हड्डी निकालेर लिएर गयो, अर्कोले चिताको खरानी बोकेर लिएर गयो अनि तेस्रो युवक एक जोगी बनेर देश देशान्तर घुम्न थाल्यो। युवक एकले मालतीको हड्डी लिएर जङ्गलमा पसेर तपस्या गर्न थाल्यो। दोस्रो युवकले शमशानकै नजिक एउटा कुटी बनाएर मालतीको सम्झनामा जीवन बिताउन थाल्यो अनि तेस्रो युवकले विरहको गीत गाउँदै हिँड्दै गर्न थाल्यो। देश विदेश गर्दा गर्दै ऊ एक दिन एउटा सहरमा पुग्यो, जहाँ एक महिलाले उसलाई बास दिएकी थिइन्। ती युवकलाई बास दिने महिलाले खाना पकाउँदै थिइन्। त्यति बेलामा उनको छोरो उनको लुगामा झुन्डिन थाल्यो। म पकाउँदैछु, बाहिर गएर खेल। बच्चाले सुनेको नसुने गरेर झुन्डिरह्यो। छोड गदा भन्दै उनले हटाउन खोजिन्, तर उसले भने छोड्दै छोडेन। रिसले तिलमिलाएकी ती महिलाले बिचरा सानो बालकलाई लात्ताले हानिन्। छोरो झन जब्बर गरेर त्यही खुट्टामा नै झुन्डिएर रुन थाल्यो। त्यो महिलाको अनुहार रिसले रातो रातो भयो। उनी ठूलो स्वरले चिच्याएर भनिन्, छोड भनेको, मारिदिन्छु अनि। उसले बच्चालाई त्यहाँबाट लखेट्न खोजिन्, तर बच्चा मरिगए मानेन। आइमाईको कर्कश चिच्याहट अनि जिद्दी बच्चाको रोदन। ती युवकलाई त्यहाँ बस्नै सकस भयो। त्यसपछिको घटनाले त सबै तिनको धैर्यताको सीमा नै तोडिदियो।
खुट्टामा झुन्डिएर रोइरहेको बच्चाप्रति अति नै घृणाले भरिएको नजरले हेर्दै त्यो आइमाईले आफ्ना खुट्टालाई अति नै जोडले झड्कारिन्। त्यसरी झड्कार्दा बच्चाको हात फुस्कियो र ऊ उछिट्टिएर आगोको भुङ्ग्रोमा पछारियो। रिसले तिलमिलाइरहेकी ती आइमाईले बच्चालाई आगोबाट निकाल्न कुनै पहल नै नगरी ठिक्क पर्यो भनेको जस्तो गरेर हेरेर बसिरही। दनदनी बलेको आगोमा परेर बालक छटपटाउँदै गरेको उसले खुबै स्वाद मानेर हेरेर बसिरही। युवक दौडेर आगोतिर जान लागेको थियो। त्यस महिलाले खुट्टामा छिर्के हानेर उसलाई लडाइदिई। ऊ भुइँमा पछारिएको देखेर खुबै स्वाद माने जस्तो गरेर हाँस्न पो थाली। यसअघि बास दिँदा त्यस युवकलाई देवी जस्तो लागेको ती महिला अहिले भने राक्षस जस्तो लाग्यो। भुइँमा पछारिएर माथि हेर्दा अजङ्गकी त्यो आइमाईको टाउकोमा सिङ र मुखमा दारा मात्र नपलाएको एक भयङ्कर राक्षसनी जस्तो पो उसलाई लाग्यो। भुइँबाट उठेर अगेनामा हेर्दा बालक त वारवार्ती बलिरहेको थियो। एकैछिनमा त्यो बालक आगोले जलेर खरानी बन्यो। यस्तो डरलाग्दो दृश्य देखेर आत्तिएको युवक त्यहाँबाट जराकजुरुक उठेर भाग्यो। ओ my God! ढोकाबाट बाहिर निस्किन लाग्दा त्यस आइमाईको श्रीमान भित्र छिर्दै थियो। उसले युवकलाई समातेर भन्यो, ल अब भात खाउँ। डरले थरथर कामिरहेको पसिना पसिना भएको युवकले भन्यो, यस्ती राक्षसनी आइमाईले पकाएको खाना म खान्न। केही पनि नभएको जस्तो गरेर लोग्नेले सोध्यो, के भएर? यसले त्यो अबोध बालकलाई आगोमा फालेर डढाई भन्दै युवक भाग्न खोज्यो। उसले युवकको कठालो समातेर भन्यो, पहिला भात खाउँ अनि के गर्ने सोचौँला। त्यो लोग्ने मान्छेको कुरा सुनेर युवकको त सातो पुत्लो उड्यो। बच्चालाई जलाएर फाल्नु त धारामा लगेर नुहाउनु जस्तो एकदमै साधारण कुरा जस्तो पो व्यवहार गर्छ। उसले नसमातेको भए युवक भागेर सहर बाहिर पुगिसक्थ्यो। त्यसले पकाएको भात त म एक खान्न, दुई खान्न, तीन खान्न, युवकले रिसाउँदै घोषणा गर्यो। त्यसपछि त्यो मान्छेले भन्यो, ल त ल, पहिला म यस पिउसोलाई जिउँदो बनाउँछु अनि खाने। युवक विश्वास नै नगरी टुवा परेर हेरिरह्यो। ल यहाँ बसिराख, म भित्र गएर सञ्जीवनी बुटी लिएर आउँछु। उसले भित्रबाट एउटा सानो थैलो बोकेर आयो अनि आगोबाट एक डाडुभरि खरानी बाहिर निकाल्यो। त्यसपछि उसले मन्त्र पढ्न थाल्यो। अचम्भित भएर अति नै विस्फारित आँखा बनाएर युवक हेरिरह्यो। उक्त व्यक्तिले नबुझिने मन्त्र पढ्यो र ठूलो स्वरले चिच्यायो, फट! युवक तर्सेर आँखा बन्द गर्यो। आँखा खोल्दा अघिको बच्चा त सकुशल अघिल्तिर बसिरहेको रहेछ। यताउता हेरेर बच्चा फेरि रुन थाल्यो। फेरि त्यही कर्कश रुवाई। यो देखेर यस युवकले सोच्न थाल्यो, यो सञ्जीवनी बुटी पाउन सके त मालतीलाई फेरि जिउँदो बनाउन सकिन्थ्यो कि भनेर। त्यसपछि उसले खाना खाएर युवकले आफ्नो प्रेम कथा सुनायो। खरानी र शरीरको कुनै भाग बाँकी छ भने बिउताउन सकिन्छ। तर युवकसँग त मालतीको केही पनि थिएन, न खरानी थियो न त शरीरको कुनै भाग। मालतीसँग विवाह गर्न चाहने एउटाले खरानी लिएर गएको र अर्कोले हड्डी लिएर गएको उसलाई थाहा थियो। तर उनीहरूलाई थाहा नै नदिई मालतीलाई बिउचाउन पाए पो मालती उसकी हुने थिए। मेरा मित्रहरूले खरानी र हड्डी राखेका छन्, म लिएर आउँछु, त्यसपछि बिउताउनु है। उसले हुन्छ भनेपछि ऊ मालतीलाई जलाएको शमशानमा पुग्यो र त्यहाँ कुटी बनाएर बसेको अर्को युवकलाई मालतीको शरीर जलाएको अलिकति खरानी माग्यो। तर अर्कोले खरानी दिन इन्कार गर्यो। त्यसपछि हड्डी लग्ने युवकलाई भेटेर हड्डी माग्यो। उसले पनि दिन इन्कार गर्यो। त्यसै त कसैले पनि केही नदिने भएपछि उसले मृत सञ्जीवनी बुटीको बारेमा उनीहरू दुवैलाई सम्पूर्ण तथ्य सुनायो। त्यसपछि उसले ती दुवैजना आफू आफूसँग भएका खरानी र हड्डी लिएर मृत सञ्जीवनी बुटी भएको व्यक्तिको घरमा जान राजी भए। यसरी तेस्रो युवकको प्रयासले मालती जिउँदो बनिन्। तर त्यसपछि अवस्था फेरि पहिलेकै ठाउँमा पुग्यो। तीनजना युवकबीच फेरि मालती कसको हुनुपर्ने भनेर झगडा सुरु भयो। कथा टुङ्ग्याउँदै बेतालले राजा विक्रमलाई सोध्यो, राजन, अब बताउनुस्, मालती कसकी हुनुपर्ने हो? सञ्जीवनी बुटीको बारेमा पत्ता लगाउने तेस्रो युवक कि मालतीको सम्झनामा उनको हड्डीलाई अँगालेर बसेको कि स्मरणमा मालतीको सम्झनामा कुटी बनाएर बस्ने युवक को? विक्रमले भने, पहिलो युवकले कुनै दिन मालती जिउँदी भएर आउलिन् भन्ने आशाले मसान कुरेर बसेको रहेछ। दोस्रो युवकले मालतीको हड्डी बोकेर हिँडेको रहेछ। त्यसैले उसलाई मालतीको शरीरको मात्र भोक रहेछ। तेस्रो युवक त झन् मालतीको सम्झनामा उनी जस्तै अरू कोही फेला पर्छ कि भनेर देश देशान्तर डुलेको बुझिन्छ। राजाले थप भने, शास्त्रमा पनि जीवनदान दिने मातापिता समान हुन्छन्, त्यसैले तेस्रो युवकको हक लाग्दैन।
प्रेम मानव शरीरलाई गरिने होइन, आत्मासँग गरिने हो। त्यसैले दोस्रो युवकको भौतिक प्रेमले पनि मालतीमाथि अधिकार जमाउन पाउँदैन। त्यसैले कुरा प्रष्ट छ, कुनै दिन त मालती आउलिन् भनेर तपस्या गरेर बस्ने पहिलो युवक नै मालतीको सच्चा प्रेमी हो। विक्रमको कुरा सुनेपछि बेताल फेरि विक्रमको काँधबाट उछिटिएर सिमलको रुखमा पुगेर झुन्डियो। विक्रम दौडिँदै रुखतिर गए। यो विक्रम बेतालको कथाको बेतालले सुनाएको दोस्रो कथा। आगामी हप्तामा विक्रम बेतालको कथाको तेस्रो कथा प्रस्तुत गरिनेछ, जसमा बेतालले अर्को चाखलाग्दो कथा सुनाउनेछ। कमेन्ट गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।